कसलाई सुनाउ म आफ्नो कथा, कसलाई पोखु म आफ्नो व्यथा, कसलाई सुनाउ म आफ्नो कथा, कसलाई पोखु म आफ्नो व्यथा। जिन्दगी मेरो आधा भयो, जिन्दगी मेरो टुक्रिसक्यो, नसाको जिन्दगी जिउन गाह्रो, किन हो किन लायो मलाई अँध्यारो। आज एकान्तमा बसी सोध्छु, मेरो जिन्दगी, मेरो जिन्दगी के भो, मेरो जिन्दगी, मेरो जिन्दगी के भो, मेरो जिन्दगी, मेरो जिन्दगी के भो। हुँ म एउटा दुर्व्यसनी लागेको रोग, रोगभित्र मेरो विभिन्न थरीका चोट, चोटै चोटले गर्दा आज जिन्दगीमा हार खाइसके, आफ्नो भाग्यलाई पनि समेटिसके। धेरै दिए दुःख, धेरै दिए पीडा, कति मजा लाग्थ्यो मलाई नसा सेवन लिँदा। बिस्तारै म गलत बाटो हिँड्न थाले, चुरोटबाट सुरु गरी सामान हान्न थाले। यतिसम्म गर्दा पनि पाइन मैले कहीँ सहारा, त्यसैले त होला मलाई सबले भन्छन् ट्यापे, सबले भन्छन् गजडे। कति गाह्रो रहेछ यहाँ गजडेको जिन्दगी काट्न, आज छ भोलि छैन, के हुने होला, म कहाँ पुग्ने होला, कसरी अघि बढ्ने होला। बरु 2-4 वर्ष रिहाब बस्छु जे सुकै होला। सुध्रिने त चाहना मेरो मनैदेखि थियो, दुःख कष्ट के हो मलाई पनि थाहा थियो। थाहा हुँदा हुँदा पनि भयो मलाई गाह्रो, त्यसैमाथि झन झन दुःख बढ्दै गयो। एडिक्सनको जिन्दगीले आफूलाई नै टाढा बनाइदियो। त्यसैले त अब केही गर्ने सोचमा छु बिना नसा रहित, आफ्नो जिम्मेवारीलाई आफ्नै काँधमा राख्छु। चाहन्छु म अघि बढ्न, परिवारको खुसी देख्न, आफैमा प्रश्न खोज्छु, आफैमा उत्तर सोध्छु, आफ्नो बाटो हिँडिराख्छु। गलत के हो सही के हो भन्ने कुरा बुझिराख्छु। राम्रो होस्, राम्रो बन्न पाऊ भन्ने आशा गर्छु। थाहा छ भित्र मनमा म को, सायद मैले पनि कुनै दिन खुसी पाउनेछु। कसलाई सुनाउ म आफ्नो कथा, कसलाई पोखु म आफ्नो व्यथा, कसलाई सुनाउ म आफ्नो कथा, कसलाई पोखु म आफ्नो व्यथा। जिन्दगी मेरो आधा भयो, जिन्दगी मेरो टुक्रिसक्यो, नसाको जिन्दगी जिउन गाह्रो, किन हो किन लायो मलाई अँध्यारो। आज एकान्तमा बसी सोध्छु, मेरो जिन्दगी, मेरो जिन्दगी